स्रष्टालाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको प्रवर्धन, यही हो हाम्रो प्रमुख अभियान। लोक दोहोरी प्रतिष्ठान। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखा।
शाखाको सचिव रत्न शाही। हजुरहरूलाई यो हलमा 5-7 घन्टा बिताउनु पर्ने हुँदा हजुरहरूलाई केही स्वास्थ्य मापदण्डहरू जनाउनु पर्ने हुन्छ। हजुरहरू यो हलमा हुँदै गर्दा हजुरलाई कुनै किसिमको आगलागी भयो भने हजुरहरू जुन ठाउँबाट पाल्नु भएको थियो त्यही ठाउँबाट बाहिर गएर कार पार्कमा बस्दिनु होला र दाहिने बायाँ पनि एक्सिट डोरहरू छ, त्यहाँबाट बाहिर जाने प्रयास गर्नुहोला। र यो समयको दौरानभरि हजुरहरूलाई कुनै दुख बिमार भयो भने हामीसँग एकदम क्वालिफाइड फर्स्ट एडरहरू हुनुहुन्छ, उहाँबाट प्राथमिक उपचार पाउनुहुनेछ। भन्दै आजको सम्पूर्ण कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाका अध्यक्ष आदरणीय लक्ष्मण राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आदरणीय अध्यक्षज्यूको अनुमति माग्दै सम्पूर्ण अफिसियल कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। पक्का अफिसियल कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिला मैले सानो दिशान्त, यो समाजको दिशान्त भन्न चाहेँ। एउटा 19-20 वर्षको एकदम लक्का जवान विवाह गरेर श्रीमतीलाई ढोकामा टीका लाउँदै प्रियसी राम्रोसँग बस है, बिहा गरेको ऋण तिर्नु छ, गैरी खेत साउकोमा छ, म विदेश जानेछु, पैसा कमाएर ल्याएर मेरो घर धान्ने छु भनेर श्रीमतीसँग बिदा हुँदै परदेशिन्छ। एउटी बुढी भएकी आमा चाडको बेलामा भित्तामा सजिएको छोरोको फोटोलाई टीका लाउँदै, बाबु तिमी जहाँ भए पनि तिमी सुस्वस्थ रहनु, तिमी दीर्घायु रहनु भन्दै आशिष दिन्छन्। हाम्रो नेपाली समाजमा यस्तै घटित घटनाहरूलाई सर्जकहरूले गीतमा परिणत गरेर बजारमा ल्याउनुहुन्छ। गायक र गायिकाहरूले यो गीतलाई हामी समक्ष ल्याइपुर्याउनुहुन्छ र त हामी लोक संस्कृतिका धनी छौँ भनेर हामी गर्व गर्छौँ। हजुरलाई थाहा छ, हाम्रा पिता पुर्खाले दिएको जुन यो हाम्रो लोक सांस्कृतिकमा हामी रमाइरहेका छौँ, अब हाम्रा भावी सन्ततिलाई यो लोक दोहोरी सांस्कृतिकलाई हस्तान्तरण गर्नु हजुर हाम्रो दायित्व हो। त्यो कारणले गर्दा यो लोक तथा दोहोरी गीतको जति पनि सङ्गीत क्षेत्र छ त्यसलाई संवर्धन र संरक्षण गर्नुपर्छ भनेर यसको एउटा केन्द्रीय कार्यालय 2057 सालमा नेपालमा स्थापना भएको छ र यो धन्दै धन्दै हजुरको आफ्नै अफिस र त्यसको दिशान्त सुन्न चाहनुहुन्छ भने यो संस्थाका नेपाल अधिराज्यभरि 25,000 सदस्यज्यूहरू हुनुहुन्छ र आजीवन सदस्यहरू 4,000 हुनुहुन्छ र मानार्थ सदस्यज्यूहरू 48 जना हुनुहुन्छ र सम्मानार्थ सदस्यज्यूहरू 9 जना हुनुहुन्छ र यसको शाखा नेपालको 70 जिल्लामा छ भने प्रदेशको 7 प्रदेशमा यसको शाखाहरू अहिले सिर्जना भइसकेको छ र विदेशी शाखाहरू सबैको नामाकरण गर्न चाहिन, जापान, अस्ट्रेलिया, हङकङ गरेर 12वटा संस्था विदेशी संस्थाहरू छन्। त्यसमध्येको युकेको राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखा 2015 सालमा स्थापना भएर यसका संरक्षक आदरणीय टंक शेरचनज्यूको अध्यक्षतामा यो संस्था उहाँको कठोर परिश्रममा लालन पोषण हुँदै यहाँ आइपुगेको छ। तसर्थ यो संस्थालाई हामी वर्षेनी जुन चाहिँ स्वर्णिम साँझ भनेर मनाउँछौँ, जुन चाहिँ आज यो मितिका दिनमा विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, विभिन्न लोक दोहोरी पारखीज्यूहरू र नेपालका राष्ट्रिय कलाकारज्यूहरूलाई आमन्त्रित गरेर हजुरहरूलाई भव्य तरिकाले रमाइलो गराएर पठाउनेछौँ। हामी ढिलो ढिलो छौँ, मान्छे पनि थोरै हुनुहुन्छ, आउने क्रम जारी छ। हजुरहरूलाई गाउँघरमा थाहा छ, रोधी बस्दाखेरि अब सरी मैले भन्नै पर्ने हुन्छ, तरुनीलाई फकाउँदा बोलाउँदाखेरि रोदीमा धेरै समय लाग्छ। त्यो कारणले गर्दाखेरि यो संस्था पनि त्यस्तै लोकदोहोरीसँग आबद्ध भएको कारणले गर्दाखेरि हामी ढिलो चाँडो भए पनि तपाईँहरूलाई भरिपूर्ण मनोरञ्जन गरेर पठाउनेछौँ। सरी मैले हजुरलाई यो संस्था र यसको केन्द्रीय कार्यालय र नेपालमा भएका यसका संस्था सम्बन्धी एउटा सानो दिशान्त मात्रै भन्न खोजेको हुँ। आशा छ यो संस्थाले के गर्छ र कस्तो छ यसको भूगोल भनेर हजुरहरूलाई हल्का नलेज आयो होला भन्दै म पक्का अफिसियल कार्यक्रमतिर प्रवेश गर्ने अनुमति चाहन्छु। आज राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाको जुन आठौं स्वर्णिम साँझको लागि प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ बेलायतका संरक्षक डेभिड गुरुङजी पाल्नुभएको छ। उहाँलाई यथाशीघ्र आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै हामीसँग केन्द्रको सदस्य पनि हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल केन्द्रीय सहकोषाध्यक्ष जुना श्रीजी हुनुहुन्छ। उहाँलाई पनि म यथाशीघ्र आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब हामी ओपनिङ सेसनमा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि अब हामी क्यान्डल बालेर यो संस्थाको शुभकामनाको लागि क्यान्डल लाइटतिर जाँदैछौँ। तसर्थ हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यू र केन्द्रीय कोषाध्यक्षज्यू कृपया अगाडि आइदिनु होला र सम्पूर्ण कलाकारज्यूहरू र सल्लाहकारज्यूहरू र अतिथिज्यूहरूलाई चाहिँ म स्टेजमा निम्त्याउन चाहन्छु। प्लिज अगाडि स्टेजमा आइदिनुहोस्। सम्पूर्ण कलाकारज्यूहरू, अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू प्लिज स्टेजमा आइदिनुहोस्। Thank you.
स्रष्टालाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको प्रवर्धन, यही हो हाम्रो प्रमुख अभियान।
सम्पूर्ण कलाकारज्यूहरू, अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू कृपा गरेर स्टेजमा आइदिनुहोस्।
स्रष्टालाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको प्रवर्धन, यही हो हाम्रो प्रमुख अभियान।
ल, मैले 3 गन्दाखेरि तल क्यान्डल लाइट बालिदिनु होला। एट the same टाइम माथि स्टेजमा हुने सम्पूर्ण सल्लाहकारज्यूहरू, कलाकारज्यूहरू बलुन फुटालेर शुभकामना व्यक्त गरिदिनु होला।
लोक दोहोरी प्रतिष्ठान, राष्ट्रलाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको प्रवर्धन, यही हो हाम्रो प्रमुख अभियान।
विष्णु भण्डारी सर पाल्नुहोस् न स्टेजमा, यता बिचमा पाल्नुहोस्।
लोक दोहोरी प्रतिष्ठान, स्रष्टालाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको प्रवर्धन, यही हो हाम्रो प्रमुख अभियान। लोक दोहोरी प्रतिष्ठान,
राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखा।
अब हामी हाम्रो राष्ट्रिय गान बजाएर सुरु गर्नेछौँ। त्यस कारणले हजुरहरू सक्नुहुन्छ भने आफ्नो आफ्नो ठाउँमा उभिदिनु होला, सक्नुहुन्न भने बसेर सुनिदिनु होला। म राष्ट्रिय गान बजाइदिन आग्रह गर्दछु। Thank you.
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, thank you, thank you so much. भन्दै अब हामी अफिसियल कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हजुरहरूको जानकारीको लागि हाम्रो पेय पदार्थ र खाना हामी हजुरहरूलाई रेस्टुरेन्टले चाहिँ प्रोभाइड गरेको छ, बाहिर गएर किनेर खान सक्नुहुन्छ। हजुरको रोजाइको मोमो अनि सेलरोटी, सुकुटीहरू अनि पेय पदार्थहरू प्रशस्त छ, गएर खाइदिनु होला। भन्दै म एउटा सचिवको नाताले जति पनि यो कार्यक्रमको लागि प्रायोजन गर्नुभएको थियो सम्पूर्ण प्रायोजक दाताहरूलाई एकमुष्टमा धन्यवाद ज्ञापन गर्न चाहेँ। र आजको दिन भनेको हामी बेस्केर नाचेर रमाइलो गरेर जाने दिन हो र तपाईँहरूले कलाकारज्यूहरूको युट्युबमा मिलियन्स भ्युज गएका गीतहरू सुन्नुभएको छ। ती कलाकारहरूका प्रत्यक्ष गीतहरूमा तपाईँहरू रमाउन पाउनुहुनेछ, नाच्न पाउनुहुनेछ। धैर्य भएर बस्नुहोस्, हामीसँग समय प्रशस्तै छ। र कलाकारज्यूहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँहरू गमक्क परेर नबस्दिनु होला। आज विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू पाल्नुभएको छ, उहाँहरूसँग गएर भलाकुसारी गर्नुहोला। सम्भवतः तपाईँहरूले कार्यक्रम पनि पाउन सक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि हजुरहरूको इन्ट्रेक्सन भइरहोस् भन्ने म कलाकारज्यूहरूसँग अनुरोध गर्न चाहेँ। भन्दै अब हामी यस कार्यक्रमको शुभकामना मन्तव्य व्यक्त गर्ने चरणमा छौँ। कृपा गरेर वक्तव्यजीहरूले समयको पाबन्दीलाई ख्याल गरेर केवल 3 मिनट खर्च गरिदिनु होला। र हजुरको जे जति कुराहरू छन् 3 मिनटभित्र सकेर हजुरको मन्तव्य अन्त गरिदिनु होला भन्दै आजको कार्यक्रमलाई स्वागत गरिदिन र सम्पूर्णलाई शुभकामना व्यक्त गरिदिनु हुन यस संस्थाका प्रथम उपाध्यक्ष र यस कार्यक्रमका संयोजक आदरणीय मनसुदन थापाज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहे। Thank you.
स्रष्टालाई सम्मान लोक सङ्गीतको प्रवर्धन।
हजुर नमस्कार सबैजनालाई, म मनसुदन थापा मगर। धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान बेलायतका सचिवज्यू, हाम्रो यो औपचारिक कार्यक्रम असाध्यै सान्दर्भिकसँग उहाँले सञ्चालन गर्दै हुनुहुन्छ। आजको यो राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान बेलायत शाखाको यो आठौँ स्वर्णिम साँझका सभापतिज्यू, प्रतिष्ठान युकेका अध्यक्ष लक्ष्मण राणाज्यू, यस्तै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि एनआरएनए बेलायतका संरक्षक डेभिड गुरुङज्यू, यस्तै गरेर आजको यस कार्यक्रमका विशेष अतिथि प्रतिष्ठान केन्द्रका सहकोषाध्यक्ष जुना श्रीष मगरज्यू, यस्तै गरेर केन्द्रीय सदस्य द्वय हरिना थापा र बालचन्द्र बरालज्यू लगायत प्रतिष्ठान बेलायतका सल्लाहकारज्यूहरू, यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट आफ्नो अमूल्य समय छुट्याएर आउनुहुने अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र हाम्रो यो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनका लागि धेरै यो बेलायतको व्यस्तताको बावजुद पनि आफ्नो समय खर्चेर आउनुहुने सम्पूर्ण दर्शक श्रोता, हाम्रो कलाकारहरूको शुभचिन्तकज्यूहरू सबैजनालाई एकैमुष्ट दोहोरी प्रतिष्ठान बेलायतको तर्फबाट र म यस कार्यक्रमका संयोजक म मनसुदन थापा मगर व्यक्तिगत तर्फबाट यहाँ सबैजनालाई एकैमुष्ट स्वागत अनि सम्मान टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। अवश्य पनि अहिले हामी अलिकति थोरै छौँ, पक्कै पनि सानो मन नगर्नुहोला। आज अलिकति गर्मी छ, त्यसैले हामी कोही खोलातिर अलिकति चिसोमा नुहाउँदैछौँ भन्ने खबर आएको छ। एकछिनपछि आउनुहुनेछ, अलि एकछिनपछि भरिपूर्ण हुनेछ, रमाइलो हुनेछ। हामी थोरै भए पनि एकदमै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले भरिपूर रमाइलो गर्नुपर्ने हुन्छ।
दोहोरी प्रतिष्ठान यो हिसाबले पनि हामी बेलायतमा विशेष मान्छौँ कि हामी यति धेरै कलाकारहरू हुनुहुन्छ। कुनै पनि संस्थाले यति धेरै कलाकारलाई एकै ठाउँ समेटेर कार्यक्रम गर्न सम्भव छैन। यसको लागि पक्कै पनि यहाँहरू खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। सबै कलाकारहरू ह्याप्पी नै हुनुहुन्छ। पहिला यहाँहरूको मनको देवता खुसी हुनु पर्यो, त्यसैले सबैजना खुसी हुन्छ भन्दै मलाई धेरै कुरा बोल्न मन थियो, तर यो बोल्ने भन्दा आज गीत गाएर रमाइलो गर्नुपर्छ भन्ने धेरैको मनमा त्यो हुटहुटी छ। त्यसैले धेरै कुरा यहाँ नगरिकन हाम्रो संरक्षकज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै अहोरात्र खटिनु भएको छ रात दिन उहाँ यो प्रोजेक्टरको लागि। यसै गरेर हाम्रो साउन्ड सिस्टममा डिएमटी ब्यान्डले पहिलोपटक हाम्रो प्रतिष्ठानको लागि उहाँहरूले अहोरात्र खटिनु भएको छ, असाध्यै राम्रो साउन्ड सिस्टम प्रोभाइड गर्नुभएको छ। लगायत आफ्नो ठाउँबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ सहयोग स्पोन्सर गरेर साथ दिनुहुने यहाँ सबैप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। साथै विशेष गरिकन त हाम्रो बेलायतमा हाम्रो यो एरियामा असाध्यै ठुलो योगदान रहेको छ गोर्खा मिडियाका हाम्रो मिलन तमदाई ठ्याक्कै निस्किनु भएछ क्यारे दाई यहाँनिर हुनुहुन्छ। एकचोटि जोरदार तालीले उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि दाईहरूको योगदानको यहाँ समाजमा धेरै हामीले कदर गर्नुपर्ने स्थिति हुन्छ। उहाँहरू बिना पारिश्रमिक, बिना कुनै पनि स्वार्थ बिना यति धेरै कार्यक्रममा खटिनुहुन्छ। दाईलाई एकदमै व्यक्तिगत र संस्थाको तर्फबाट धेरै आभार प्रकट गर्न चाहन्छु। यसै गरेर पूर्व डिआइजी पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ अनि शीतल पार्टीका सञ्चालक हुनुहुन्छ आदरणीय दाई बचस्पति रेग्मी दाई, हजुरप्रति पनि एकदमै म नतमस्तक छु, सम्मान व्यक्त गर्न चाहन्छु। दाईलाई नै ताली बजाएर सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो योगदानको लागि हामी सधैँ सम्झिनेछौँ, कदर गर्नेछौँ, सम्मान गर्नेछौँ भन्दै अब भने कति पनि ढिलो नगरिकन कार्यक्रम अलिकति लामो हुनसक्छ, धेरैजना कलाकारहरू हुनुहुन्छ, कलाकारहरू पक्कै पनि यहाँहरू बुझ्ने हुनुहुन्छ। कार्यक्रममा धेरै थोरै आफ्नो भागमा कति पर्छ यहाँहरूले पक्कै पनि सहर्ष स्वीकार्नुहुनेछ। हामी कार्यक्रम सञ्चालन गर्ने मान्छे एक किसिमको एउटा भान्से जस्तो हो, सधैँ अब्जस जस्तो, खानेकुरा बढी भयो भने मिलाएर खाने, पुगेन भने नखाएर पनि बस्नुपर्ने स्थिति, पक्कै पनि यहाँहरूले दोष लाउनु हुने छैन। कार्यक्रम सञ्चालन गर्दाखेरि धेरै कलाकार हुँदाखेरिको समस्या भनेको सबैलाई बिचमा राख्न नमिल्दो रहेछ।
कलाकार शिव हमाल।
कोहीलाई सुरुमा राख्नुपर्ने, कोहीलाई बिचमा, कोहीलाई लास्टमा। यसले मलाई सुरुमै राख्यो भनेर सानो मन नगर्नु होला, त्यसमा यहाँहरूको चित्त दुखेमा म यहीँदेखि एकदम क्षमा माग्न चाहन्छु। र कसैलाई लास्टमा मलाई किन राखेको होला, यसले त मलाई चाहिँ हेला गरेर लास्टमा राखेछ, पक्कै पनि भन्नुहुने छैन। सबैले लास्टमा, सुरुमा त्यसो नमिल्ने यो कुरा यहाँहरूले बुझ्नुहुन्छ भन्दै अब भने कति पनि ढिलो नगरिकन हामी कार्यक्रमलाई सुचारू गर्न चाहन्छौँ। हाम्रो सचिवज्यूले मलाई 3 मिनटको मात्रै समय दिनुभएको छ, त्यसैले फेरि पनि जाँदा जाँदै यहाँ सबैजनालाई दोहोरी प्रतिष्ठान युकेको तर्फबाट र म व्यक्तिगत तर्फबाट फेरि पनि स्वागत सम्मान व्यक्त गर्दै यहाँहरू समक्षबाट यो औपचारिक कार्यक्रमको स्वागत मन्तव्यबाट म बिदा हुन चाहन्छु। Thank you.
Thank you. यस कार्यक्रमका संयोजक र यस संस्थाका वरिष्ठ उपाध्यक्ष मनसुदन थापाज्यू, 35 सेकेन्ड धेरै खर्च गरिदिनु भयो मेरो, समस्या छैन। मैले हजुरलाई विशेष कलाकारलाई अगाडि निम्त्याउनु पर्ने र हामी रमाइलो गर्नुपर्ने विशेष आजको विशेषता भएको कारणले गर्दाखेरि मैले समय सकेसम्म छोट्याउने प्रयास गरेको छु र हामीलाई शुभकामना दिने लहरमा हामीलाई केन्द्रबाट केही व्यक्तित्वहरूले शुभकामना पठाउनु भएको छ। उहाँहरूको अनुपस्थिति भए पनि उहाँहरूले पठाउनु भएको शुभकामनालाई म छोटो समयमा चाहिँ हजुरलाई प्रस्तुत गर्न आग्रह गरेँ। संरक्षकज्यू प्लिज प्ले गरिदिनु।
नमस्कार, म रिता थापा मगर, राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपालको वर्तमान केन्द्रीय अध्यक्ष। राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाको आयोजनामा सम्पन्न हुन गइरहेको आठौं लोक दोहोरि स्वर्णिम साँझ 2025 कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। परदेशमा रहेर पनि राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाले लोक संगीत, नेपाली लोकदोहोरीको संरक्षण, सम्वर्धन र प्रवर्धनमा जुन खालको भूमिका निभाइराख्नु भएको छ, म यसको उच्च प्रशंसा गर्दछु र आगामी दिनहरूमा पनि नेपाली संगीत, नेपाली लोकदोहोरी र नेपाली संस्कृतिको संरक्षण र सम्वर्धनमा यसै गरी लाग्नुहुनेछ भन्नेमा पनि म विश्वस्त छु र फेरि पनि एकपटक यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्ते, म लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समितिको पूर्व अध्यक्ष तथा संरक्षक लोकदोहोरी गायक चन्द्र शर्मा। करिब आजभन्दा 11-12 वर्ष अगाडि परदेशी भूमिबाट नेपाली लोकदोहोरी गीतको संरक्षण, सम्वर्धन र उत्थानमा जुटौँ भन्ने मूल उद्देश्यका साथ स्थापना भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाले आफ्नो स्थापना कालदेखि हालसम्म आइपुग्दा अत्यन्तै उत्कृष्ट कार्यहरू गर्दै आएको छ। आज उपस्थित हुनुभएका यो संस्थाले निमन्त्रणा गरेका सम्पूर्ण आदरणीय हाम्रो संस्थाका अतिथिज्यूहरू, यो संस्थाका वर्तमान कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण युके शाखाका पदाधिकारीज्यूहरू, हाम्रो संस्थाका आजीवन सदस्यज्यूहरू, हाम्रो संस्थाका सल्लाहकारज्यूहरू लगायत युकेमा अवस्थित विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र नेपालबाट पाल्नुभएका, विशेष गरी युकेमा केही समयमा रहनुभएका, आफ्नो प्रस्तुति दिनलाई योग्य रहनुभएका सम्पूर्ण कलाकारज्यूहरूमा म पुनः एकचोटि हार्दिक हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। र संस्थाले आज सम्पन्न गर्न आँटिरहेको आठौँ लोक दोहोरी स्वर्णिम साँझको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। संस्था स्थापना भएदेखि यहाँसम्म आदरणीय मोहन गुरुङ सर, जसले अगाडिदेखि एउटा भूमिका खेल्नुभयो र बिचमा लामो समय अत्यन्तै उत्कृष्ट कार्यहरू सम्पन्न गर्दै आजीवन सदस्यहरूको वृद्धि गर्दै संस्थालाई व्यवस्थित गर्न धेरै ठुलो भूमिका खेल्नुहुने निवर्तमान अध्यक्ष आदरणीय टंक शेरचनज्यू र आदरणीय वर्तमान अध्यक्ष लक्ष्मण राणाज्यू लगायत सम्पूर्ण कार्य समिति तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो आठौँ स्वर्णिम साँझको निमन्त्रणा पनि थियो, तपाईँहरूसँग सँगसँगै बसेर यो स्वर्णिम साँझ मनाऊ भन्ने थियो। समय परिस्थितिले एकपल्ट उपस्थित हुन सकिएन। पक्कै पनि नौ स्वर्णिम साँझमा उपस्थित हुने बाचासहित पुनः एकचोटि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान युके शाखाले स्थापना कालदेखि अहिलेसम्म जे जति उत्कृष्ट कार्यहरू गर्दै आउनुभएको छ, चाहे नेपालमा आयोजना हुने विभिन्न कार्यक्रममा यहाँहरूलाई हामीले धेरै दुःख दिइरहेका छौँ। कहिले प्रथम पुरस्कार, कहिले द्वितीय पुरस्कार प्रायोजन गरेर होस्, चाहे हाम्रो दुःखको घाउमा मलम लगाउने होस्, चाहे नेपालमा भएका कलाकारहरू बिरामी पर्दा होस्, यहाँहरूले गर्नुभएको सहयोग अतुलनीय छ। तपाईँहरूको ऊर्जा कहिले पनि नघटोस् भन्दै यो कार्यक्रमको पुनः एकचोटि सफलताको शुभकामना व्यक्त गर्दै नेपालबाट केही समयको लागि युकेमा रहनुभएका कलाकारहरू सबैको साङ्गीतिक कार्यक्रम उत्कृष्ट रहोस्, तपाईँहरूको युके बसाइ सफल रहोस् र आज उपस्थित हुनुहुने तपाईँहरू सबैमा पुनः एकचोटि हार्दिक हार्दिक नमस्कार टक्राउन बिदा हुन्छु। जय लोकदोहोरी, जय गीत सङ्गीत। धेरै धेरै धन्यवाद युके शाखालाई।
हेलो, नमस्कार। म कलाकार शिव हमाल, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महासचिव। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाले छैटौं स्वर्णिम साँझ 2023मा नेपालबाट म लगायत धेरै कलाकारहरू बोलाएर अत्यन्तै भव्य र सभ्य कार्यक्रम आयोजना गरेको थियो। त्यसमा म पनि सहभागी हुने अवसर पाउँदा अत्यन्तै हर्षित थिएँ भने यसैको आठौं संस्करण यही 2025 मेको 31 तारिकमा हुँदै गरेको कुराले मलाई खुसी र हर्षित तुल्याएको छ। सर्वप्रथम त आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाका अध्यक्ष लक्ष्मण राणा लगायत समस्त कार्य समितिलाई बधाई अनि शुभकामना दिन चाहन्छु र त्यसमा सहभागी हुने कलाकारहरूलाई सभ्य र भव्य कार्यक्रमको कामना गर्दै युकेमा बसिरहनुहुने हाम्रा लोकदोहोरी प्रेमी आदरणीय बुबा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त स्वर्णिम साँझमा सहभागी हुनका लागि र म संस्थाको केन्द्रीय महासचिव तथा कलाकारको हिसाबले हार्दिक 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 निमन्त्रणा गर्न चाहन्छु। म नआए पनि नेपालबाट अत्यन्तै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, उहाँसँग रमाउनको लागि तपाईँहरूलाई पुनः नेपालदेखि चुलो निम्तो दिन टक्राउँदछु। धन्यवाद।
हस्, thank you. उहाँहरू केन्द्रको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। हामी प्रदेशको भूमिमा भए पनि हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ। उहाँहरूको विधान र उहाँहरूको जति आदेश हुन्छ, उहाँहरूको आदेशभित्र रहेर हामी उहाँहरूको छाताभित्र रहेर हामीले यहाँ कर्म गरेका हुन्छौँ। त्यही कारणले केन्द्रबाट जुन उहाँहरूले पठाउनु भएको सन्देश हजुरलाई व्यक्त गरेको मात्र हौँ। र हजुरलाई यो कुरा पनि भन्न चाहे, तपाईँहरूले दाहिनेपट्टि फर्केर हेर्नुहोस् अनि बायाँपट्टि फर्केर हेर्नुहोस्, तपाईँले सायद भिन्दै जिल्लाको, भिन्दै गाउँको, भिन्दै ठाउँको मान्छेहरू देख्नुहुनेछ। यो संस्था यस्तो हो कि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न जनजाति, विभिन्न वर्ग, विभिन्न लिङ्गका व्यक्तित्वहरू मिलेर बसेको आफ्नो पौराणिक, आफ्नो ऐतिहासिक लोक तथा सांस्कृतिकलाई संरक्षण र संवर्धन गरौँ भनेर एउटा सफा, एउटा चोखो निष्ठा बोकेर हिँडेको यो संस्था भएको कारणले गर्दा यो तपाईहरूले देख्नुभएका व्यक्तित्वहरू न तपाईँका गाउँका हुन्, न तपाईँका नम्बरी हुन्, न तपाईँका जिल्लाका व्यक्तित्वहरू हुनुहुन्छ। हामी यहाँ पूर्व मेचीदेखि पश्चिम कालीका विभिन्न क्षेत्रका व्यक्तित्वहरू छौँ। त्यसकारणले गर्दाखेरि हामी सबै प्रदेशको भूमिमा रहने नेपालीहरूको यो साझा संस्था हो, जसलाई पनि यहाँ आएर रमाउन र तपाईँको जुन कला क्षेत्र छ त्यसलाई प्रमोट गर्ने तपाईँ आफ्नो चाहना छ भने तपाईँलाई सदा ढोका खुल्ला छ, सदा यो संस्थामा स्वागत छ भन्न चाहे। भन्दै म मन्तव्य दिने क्रममा अब हामी तीनजना व्यक्तित्वहरू मात्र हुनुहुन्छ, त्यसपछि तपाईँहरूलाई हामी कलाकारहरू पस्कने छौँ भन्दै यस संस्थाका संरक्षक मैले पूर्व भनिसकेँ टंक शेरचनज्यू, जसले यो संस्थाको स्थापना कालदेखि आज मैले करिब करिब यो संस्थाको 6 वर्षसम्म सचिवको काम गर्दा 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 उहाँले पुर्याउनु भएको संस्थाप्रतिको कठोर then छ, त्यसको म कहिले पनि मूल्याङ्कन गरेर सक्दिनँ। म प्याटनज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you.
स्रष्टालाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको
प्रतिष्ठान नेपाल युके शाखा।
नमस्कार, धन्यवाद सचिवज्यू। म यस सभाका सभा अध्यक्षज्यू आदरणीय अध्यक्ष लक्ष्मण राणाज्यू अनि आजका प्रमुख अतिथि नारायणी युकेका संरक्षक डेभिड गुरुङज्यू र केन्द्रबाट पाल्नुभएका हाम्रा केन्द्रीय कोषाध्यक्ष लोक तथा दोहोरी गीत लोक तथा दोहोरी गायिका सुमधुर स्वरकी धनी जुना शिरीषज्यू र केन्द्रीय समितिका सदस्य बालचन्द्र बरालज्यू र केन्द्रीय सदस्य रिना थापा मगर, उहाँ चाहिँ एकदम कुशल नृत्याङ्गना हुनुहुन्छ। र अर्को मैले लिनै पर्ने, नाम लिनै पर्ने अर्को उपत्यका समन्वय समितिका सदस्य प्रसाद खप्तरी मगरज्यू। अनि अरू चाहिँ मैले सिनियरिटी लिएन भने मलाई माफ दिनुहोला, मैले हल्का स्टडी गरेर आएँ। सबै कुन संस्थामा आबद्ध हुनुहुन्छ मलाई अलिकति ज्ञान भएन, तर म संस्थाको यो केन्द्रीय अधिवेशनमा म मिलेको थिएँ धादिङ बेसीमा। त्यति बेला मैले भोट हालेका सदस्यहरू पनि यहीँ आउनुभएको छ, मैले नाम नलियो। र अन्य जो कलाकारहरू मैले नाम नलिए पनि र सबै सम्मानित हुनुहुन्छ र उहाँहरूको नाम सरस्वती लिँदाखेरि आरसी पौडेल जो उहाँ पर्वत जिल्ला समितिका पूर्व अध्यक्ष अनि संरक्षक हुनुहुन्छ। अनि देवी आले उहाँ चाहिँ आजीवन सदस्य हुनुहुन्छ। अनुपा मगर बागलुङ जिल्ला समितिका सदस्य, पूर्व सदस्य हुनुहुन्छ। शर्मिला विशी हाल कोटेश्वर समितिका उपाध्यक्ष हुनुहुन्छ र भूमिका शाह आजीवन सदस्य हुनुहुन्छ र सृष्टि पुन कमलादी समितिका निवर्तमान, उहाँ चाहिँ निवर्तमान, सरी उहाँको निवर्तमान मात्र लेखेर छु, अहिले म सुधार गर्नेछु। कालिका रोका मगर उहाँ चाहिँ आजीवन सदस्य, पूर्व बसपाक समितिका के अरे कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सम्मान छ अनि स्वागत छ। र अन्य यो दाइसमा बस्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्णको समयको पाबन्दीले गर्दाखेरि मैले नाम लिन सकेन र पूर्व अब अध्यक्षज्यूको पनि एउटा स्पिच छ, उहाँले पनि लिनुहुनेछ होला सायद। सबैलाई मेरो सम्मान छ एकमुस्ता। र जो नेपालबाट आउनुभएका सम्पूर्ण कलाकारहरू आज 13जना कलाकारहरूको प्रस्तुति हजुरले देख्नुहुनेछ, देख्न पाउनुहुनेछ। उहाँहरू पाउन हाम्रो सौभाग्य हो र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सधैँ नेपालबाट आउनुभएका चर्चित कलाकारहरूलाई समेट्ने प्रयास गर्छ सदैव।
र यति सानो संस्थाले 12-13 जना कलाकारलाई म्यानेज गर्न गाह्रो भए पनि जसोतसो अहिलेसम्म यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। र म एउटा संरक्षकको नाताले प्रतिष्ठान युकेको पहिला संस्थापक अध्यक्ष मोहन गुरुङज्यू को पालामा म संस्थापक उपाध्यक्ष हो र त्यति बेला म जेठो छोरो थिएँ र मोहन गुरुङज्यूलाई सबै एसिस गरेँ मैले उहाँलाई र संस्थालाई बचाउनुपर्छ, संस्थालाई अगाडि लैजानुपर्छ, हामी थोरैले धेरै काम गरेर धेरै योगदान गरेर अगाडि लैजानुपर्छ भनेर हामीले यो एकदम दिलोजान दिएर हामीले प्रयास गऱ्यौँ र त्यसकै बावजुद हामीले यो आठौँ संस्करणसम्म चाहिँ सांस्कृतिक कार्यक्रम सम्पन्न गर्दै आइरहेका छौँ। आज आएर यो संस्थामा के अरे जनशक्तिको कमी भए पनि थोरै मान्छेले धेरैभन्दा धेरै योगदान गरेर यहाँसम्म ल्याइ पुर्याएका छौँ। र कतिपय कमी कमजोरीहरू हुनुको कारण चाहिँ यहाँनिर संस्था चाहिँ राष्ट्रको नाम लिएर हिँडेको छ अनि काम गर्ने जनशक्ति एकदम कम छ र जनशक्ति कम भएपछि ठाउँ ठाउँमा फङ्सनिङहरू अलिक कमी कमजोरीहरू भएको हुनाले कमी कमजोरी हजुरले देख्न सक्नुहुनेछ। र एउटा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको एउटा अभिभावकको नाताले सम्पूर्ण को तर्फबाट म माफी माग्न चाहन्छु। हाम्रो कमी कमजोरीहरूलाई हजुरहरूले एकदमै आफ्नै सम्झेर माफ दिनुहुनेछ भन्ने म हजुरलाई विनम्र अनुरोध गर्दछु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको विषयमा अलिकति हिस्टोरी मैले बताउनु पर्ने हुन्छ। हजुरले यो जानकारी लिनुभयो भने हजुरलाई पनि के अरे भविष्यमा एउटा रेफरेन्स लिनको लागि सजिलो होस् भनेर मैले अलिकति प्रिपेयर गरेर आएको छु, तयारी गरेर आएको छु। म पढेर सुनाउँछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को जन्म 2057 असोज 16 गते नेपालमा भएको थियो। यस संस्था विभिन्न उतार चढाव सँगसँगै 2061 को महाअधिवेशनले दोहोरीलाई अलि फराकिलो पार्न आफ्नो नामको अघि लोक थपेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको विधिवत रूपमा दर्ता भएको थियो। संस्था स्थापनादेखि वर्तमान कालसम्म प्रतिष्ठानले थुप्रै रचनात्मक काम गरी थुप्रै कलाकारहरूलाई यस संस्थाभित्र आबद्ध गराउने सत्प्रयास गर्यो र गर्दै पनि छ। प्रतिष्ठानले सङ्गठन विस्तार गर्ने, यस क्षेत्रमा लागेको कलाकारहरूको गरिमा बढाउने, सुख दुःखमा सहयोगी बन्दै लोकदोहोरी क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउने गराउने प्रयास जारी राखेको छ। 2058 सालबाट सङ्गठन विस्तार तत्कालीन अध्यक्ष प्रजापति पराजुली कार्यकालबाट पहिला 12 अञ्चलहरूमा सङ्गठन थियो र अहिले 7वटा प्रदेश अनि समिति र 70वटा जिल्ला समिति अनि 12वटा विदेशी शाखा छन्। त्यो मध्ये प्रतिष्ठान युके शाखा चाहिँ पहिलो शाखा हो विदेशी शाखाको मध्येमा। साथै काठमाडौँमा उपत्यका समन्वय समिति प्रदेश समिति सरह हुन्छ, त्यो उपत्यका समन्वय समिति छ। त्यो उपत्यका समन्वय समितिको अहिले मैले नाम लिइसकेँ, उहाँ एकजना सदस्य आउनुभएको छ प्रसाद खत्री मगरज्यू। र यो समितिको साथै काठमाडौँ उपत्यका समन्वय समिति प्रदेश समिति सरह यो समितिको मातहतमा उपत्यका विभिन्न इलाकामा 10 समितिहरू जुन जिल्ला समिति सरह हुन्छन्। यो प्रतिष्ठानमा करिब 25,000 साधारण सदस्य र 4,000 आजीवन सदस्य अनि 48 जना मानार्थ सदस्यहरू छन् र 9 जना सम्मानार्थ सदस्यहरू छन्। प्रतिष्ठानको कलाकार कल्याणकारी कोषमा 1 करोड 50 लाख रहेको आफ्नै सहकारी संस्था आफ्नै वसुन्धरामा आफ्नै भवन बनेको छ र हालसम्म 8 जना अध्यक्षहरू बनिसकेका छन्। यो केन्द्रको कुरा गर्दैछु है। सङ्गठन विस्तार गर्ने क्रममा राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाको पहिलो विदेशी शाखाको रूपमा सन् 2015 जनवरी 18 मा मोहन गुरुङको अध्यक्षतामा पहिलो कार्य समिति गठन भएको थियो। यो प्रतिष्ठान युकेको जन्म भएको 10औं वर्षको अन्तरालमा प्रतिष्ठान युकेले पनि विभिन्न उतार चढाव बावजुद थुप्रै रचनात्मक काम गरी थुप्रै कलाकारहरू तथा लोकदोहोरी पारखीहरूलाई यस संस्थामा आबद्ध गराउने सत्प्रयास गर्यो र गर्दै पनि छ। प्रतिष्ठान युकेमा हाल सम्म 27 साधारण सदस्य र 95 आजीवन सदस्यहरू छन् र प्रतिष्ठान युके शाखा अहिलेसम्म धेरैभन्दा अत्यधिक आजीवन सदस्य बनाउनेमा अग्रपन्थीमा पर्छ। सबै संसारको शाखाहरूमध्येमा हाम्रो प्रतिष्ठान युके शाखालाई जिल्ला सरह मानिन्छ। यही नै छ हाम्रो हिस्ट्री। अब यसको नेक्स्ट टाइममा यसको अब अधिवेशन छिट्टै हुँदैछ। हामी यसको साधारण सदस्य अनि आजीवन सदस्य त सधैँभरि खुल्ला हुन्छ। साधारण सदस्य जम्मा 10 पाउन्डमा हजुरहरूले जो पनि जो कोही कलाकार होस् या अथवा कलाकारलाई माया गर्ने लोकदोहोरी पारखीहरूले जसले पनि लिन सक्नुहुन्छ। हजुरहरू पनि लाइफ मेम्बर अथवा आजीवन सदस्य लिन चाहनुहुन्छ अथवा साधारण सदस्य लिन चाहनुहुन्छ भने अर्को 3 वर्षको लागि खुल्ला छिट्टै हुनेछ र आजीवन सदस्यको लागि हजुरहरूले लिन चाहनुहुन्छ भने हामी कोही मध्येलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजीवन सदस्यको लागि जम्मा 80 पाउन्ड मात्रै लाग्छ। र यो भन्दै मैले अघि नै भनिहालेँ, प्रतिष्ठान युकेमा नाम मात्रै ठुलो, सम्भवतः एनआरएनए युके पछि राष्ट्रको नाम लिएर जमेको संस्था यो राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखा हो र यसमा चाहिँ 4036 वर्णको फुलबारी सम्पूर्ण नेपाली हो भने यो पनि सम्पूर्ण जात जाति सम्पूर्णको यो फुलबारी हो, साझा फुलबारी हो, जो कोही हजुरहरूले हामीसँग आबद्ध हुन सक्नुहुनेछ भन्दै मेरो अलिकति लामो भयो होला स्पिच, त्यसको लागि म क्षमा माग्दै मलाई 3 मिनट समय दिनुभएको थियो, अलि 6 मिनट जति लियो होला, त्यसको लागि माफी चाहन्छु भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु र अन्तिमसम्म हजुरहरूले भरपूर्ण मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु भन्दै हवस् त ल, म बिदा भएँ। धन्यवाद। Thank you.
हस्, thank you संरक्षकज्यू, 3-4 मिनट बढी खाइदिनु भयो, thank you. Anyway, तर एकदम सान्दर्भिक कुरो व्यक्त गरेर जानुभयो यो संस्था र केन्द्रले के गर्छ भन्ने विषयमा। Thank you भन्दै अब शुभकामना दिने क्रममा अब हामी अन्तिम अन्तिममा आएका छौँ। केन्द्रबाट पाल्नुहुने केन्द्रीय कोषाध्यक्ष र आजको विशिष्ट अतिथि जुना श्रीषज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रित गर्न चाहेँ उहाँको शुभकामना सन्देशको लागि। कृपया ठुलो ताली बजाएर उहाँलाई स्टेजमा स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोक तथा दोहोरी गायिका जुना श्रीष मगर। म यहाँहरूको अनुमतिले दुई शब्द त के हुन्थ्यो, अलिकति बोल्न चाहन्छु। मैले पहिल्यै सरी माग्छु, किन भन्दा मैले केही मिस्टेक गर्न सक्छु, त्यसको लागि यहाँहरूको अगाडि मेरो बोल्ने हैसियत त होइन, त्यही पनि म संस्थागत कार्यक्रम भएको कारणले संस्थागत कुराहरू केही राख्न चाहन्छु, यहाँहरूको अनुमति लिन चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक प्रतिष्ठान युके शाखाका सचिव रत्न साईज्यू, राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाद्वारा आयोजित आठौं लोक दोहोरी स्वर्णिम साँझका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डेभिड गुरुङज्यू, युके शाखाका निवर्तमान अध्यक्षज्यू टङ्क शेरचनज्यू, केन्द्रीय सदस्यज्यूहरू, उपत्यका समन्वयका साथीहरू, आजीवन सदस्यज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, त्यस्तै गरी युकेमा रहेका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने आदरणीय अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू, र यो कार्यक्रमको लागि नेपालबाट पाल्नुहुने लोकप्रिय कलाकारहरू गोर्खा मिडियाका मिलन तमुज्यू, त्यस्तै गरी शीतलपाटी.कमका वाचस्पति रेग्मीज्यू र उपस्थित सम्पूर्ण कलाप्रेमी महानुभावहरूमा हार्दिक नमस्कार। राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपालको केन्द्रीय सहकोषाध्यक्षको हैसियतले यस कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै गर्व महसुस गरिरहेको छु। मेरो व्यक्तिगत एवं केन्द्रीय कार्य समितिको तर्फबाट यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लोक सङ्गीतको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2058 सालमा संस्थापक अध्यक्ष आदरणीय अमर विरही गुरुङज्यूको नेतृत्वमा जन्मिएको यो संस्था राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष रिता थापा मगर हुनुहुन्छ। यहाँहरूलाई जानकारी पनि छँदैछ। राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल लोकगीत, सङ्गीत र लोककलाको क्षेत्रमा क्रियाशील नेपालको सबैभन्दा धेरै सदस्यहरू रहेको संस्था हो। संस्थाको हाल 7 प्रदेश समिति, 1 उपत्यका समन्वय समिति, 77 जिल्ला स्तरीय समिति, 10वटा विदेश शाखाहरू रहेका छन्। प्रतिष्ठानमा लोक सङ्गीतलाई विशिष्ट योगदान पुर्याउनुहुने 8जना स्रष्टा सम्मानार्थ सदस्य रहनुभएको छ। 4 दर्जन मानार्थ सदस्य, 3000 भन्दा बढी आजीवन सदस्य र हजारौंको सङ्ख्यामा साधारण सदस्यहरू रहेको प्रतिष्ठानले नेपाली मौलिक लोकगीत, सङ्गीत र लोककला, लोकबाजा, लोकनृत्यको संरक्षण, सम्वर्धन तथा प्रवर्धनमा विशेष टेवा पुर्याउँदै आइरहेको छ। संस्थाले भूकम्प, बाढी पहिरो, झाडा पखाला लगायतका देशमा घट्ने, देशभित्र घट्ने विभिन्न दैवी प्रकोपका विभिन्न घटनाहरूमा पनि मानवीय राहत, सहयोग तथा सामाजिक विकाससँगै सम्बन्धित कार्यहरूमा आफ्नो सशक्त उपस्थिति देखाउँदै आएको छ। साथै संस्थाको अहिले आफ्नै 3 तले भवन, करोडौंको कलाकार कल्याणकारी कोष र सामाजिक सहायता कोष पनि रहेको जानकारी गराउन चाहन्छु। नेपालको लोक संस्कृति, विशेष गरी लोक दोहोरि गीत केवल मनोरञ्जनका साधन मात्र होइनन्। यी त हाम्रा पुस्ताका इतिहास, भावना, सङ्घर्ष र प्रेमका जीवन्त अभिव्यक्तिहरू हुन्। यो साङ्गीतिक परम्परा हाम्रो सामूहिक आत्माको स्वर हो, जसले हामीलाई यहाँ एउटै डोरीमा जहिले पनि बाँधिराखेको हुन्छ। आजको युग परिवर्तनको युग हो, जहाँ विश्व तीव्र गतिमा बदलिँदैछ, तर त्यो परिवर्तनसँगै कला, संस्कार र संस्कृतिलाई जोगाउँदै अगाडि बढ्नु हाम्रो कर्तव्य हो। यहाँ बेलायत जस्तो देशमा रहेर पनि लोकगीत सङ्गीतलाई जीवन्त राख्नुभएकोमा म यहाँहरूको समर्पणलाई उच्च सम्मान गर्न चाहन्छु। जुन ठाउँमा जति मुटु राखिन्छ त्यही ठाउँमा संस्कृति बाँचिरहन्छ। यो भनाइ आजको यस कार्यक्रमले जीवन्त रूपमा पुष्टि गरिरहेको छ। अन्त्यमा यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा प्रतिष्ठान युके शाखालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार एवं दर्शक श्रोताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै हामी सबै मिलेर आफ्नो कला, संस्कार, संस्कृति जोगाउन अझ समर्पित बनौँ भन्ने भावनासहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय लोकदोहोरी, जय प्रतिष्ठान।
हवस्, आजको विशिष्ट अतिथि केन्द्रीय सहकोषाध्यक्ष जुना श्रीज्यू, उहाँले एकदम भावुक शब्दहरू यो प्रतिष्ठान सम्बन्धीका कुराहरू भनेर जानुभयो। Thank you so much. अब आजको शुभकामना मन्तव्य दिन हुन आजका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ बेलायतका संरक्षक आदरणीय डेभिड गुरुङज्यूलाई स्टेजमा आमन्त्रित गर्न अनुरोध गर्दछु। Thank you.
धन्यवाद, thank you very much. भन्दै यस आजको यो 8 वर्ष पुगेको चाहिँ हाम्रो यो लोकदोहोरे प्रतिष्ठान युके शाखाको अध्यक्ष महोदय र संस्थापक अध्यक्ष हाम्रो मोहन भाइ स्याङ्जाली रहेछ होइन, उहाँ चाहिँ आज आइपुग्नु भएन, ठिकै छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि केन्द्रको चाहिँ केन्द्रबाट आउनु भएको चाहिँ एकदम चर्चित गायकहरू, चर्चित कलाकारहरूलाई पनि एकै मुष्टमा चाहिँ धन्यवाद दिन चाहेँ। र आज चाहिँ यो 8 वर्ष पुगेको खण्डमा चाहिँ हामी किन चाहिँ यो एउटा चाहिँ के अरे युकेको यत्रो चाहिँ प्रतिष्ठानले किन प्रोग्राम यो हलमा गरेछ, यस्तो हलमा भन्दा चाहिँ भविष्यमा 10 वर्ष पुग्दाखेरि मैदानमा गरौँ होइन, सम्पूर्ण संस्थाकोलाई चाहिँ आह्वान गरेर चाहिँ कन्सर्ट जस्तो गरेर 10 वर्ष पुग्दाखेरि यो लोकदोहोरे प्रतिष्ठानको चाहिँ ठुलो गरेर चाहिँ लाखौँ लाखौँ मान्छे चाहिँ उपस्थित गराउन चाहिँ म अनुरोध गर्दछु। र आर्थिक नैतिक सपोर्टको लागि चाहिँ हरेक संस्थाबाट चाहिँ गरेर चाहिँ हामीले चाहिँ ठुलो कन्सर्ट गराउन चाहिँ हाम्रो लक्ष्मण राणा भाइलाई चाहिँ अनुरोध गर्दछु। र हामी चाहिँ यो प्रतिष्ठान चाहिँ 4 जात 36 वर्णको हो होइन, कि चाहिँ के हो गुरुङ आदर्श सुरु गर्यो भनेर चाहिँ अब नआएको हो कि, त्यस कारण चाहिँ हामी सम्पूर्णको फुलबारीलाई चाहिँ यो फुलबारीभित्र रमाउनको लागि चाहिँ सम्पूर्णको दायित्व हो। त्यस कारण चाहिँ हामी कलाकार यहाँ चाहिँ अहिले चाहिँ हरेक संस्थाको अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरूलाई सम्मान गर्छु। त्यो व्यक्ति नै आउनु चाहिँ एउटा चाहिँ एक्नोलेज गर्नु भनेको ठुलो कुरा हो। त्यस कारण चाहिँ हामी अहिले चाहिँ आजको चाहिँ भन्दा भन्दै कहिले कहिले बिराउँछ, यो स्याङ्जाली गुरुङ अलिक बोल्न आउँदैन। त्यस कारण चाहिँ हाम्रो डिएसपी सर र मिलन गुरुङलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सम्पूर्ण चाहिँ कलाकारहरूलाई चाहिँ आफ्नै चाहिँ घरमा चाहिँ रमाउनुहोस्, अर्कोको घरलाई उज्यालो बनाउने होइन कि आफ्नो घरलाई चाहिँ दह्रो बनाउन चाहिँ आग्रह गर्दै यो दुई शब्द यहीँ टुङ्गाउँदै हामी मनोरञ्जन गरौँ होइन। सम्पूर्ण कलाकारहरू चाहिँ बराबर हो, कलाकार कोही ठुलो र सानो हुँदैन, सम्पूर्ण कलाकार बराबर हो भन्दै आजको यो 8 वर्षको चाहिँ के अरे गोल्डन नाइट चाहिँ भव्य र सभ्य गरौँ। र यो भव्य र सभ्य भएको चाहिँ हामी चाहिँ उपस्थित भएपछि यो प्रोग्राम सक्सेस भयो भन्ने चाहिँ हामीले चाहिँ लिनुपर्छ। त्यसैले घर जाँदा राम्रोसँग जानु होला र यो संस्थालाई चाहिँ नबिर्सिनु होला भन्दै यो दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अल the best, जय लोक दोहोरे भन्दै all the best, thank you very much.
Thank you. आजका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ बेलायतका संरक्षकज्यू। अब सम्पूर्ण कलाकारज्यूहरू र वाद्यवादकज्यूहरू तयारी हालतमा बस्दिनुहोला। अब हामी शुभकामना दिने चरणमा, अन्तिम चरणमा राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाका अध्यक्ष र आजका कार्यक्रमका अध्यक्ष आदरणीय लक्ष्मण राणाज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहेँ। Thank you.
Thank you so much सचिवजी। अनि उपस्थित सम्पूर्ण नमस्कार अनि साङ्गीतिक अभिवादन पक्र्याउँदै आजको यो रमाइलो गरिमामय प्राङ्गणबाट हाम्रो राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाद्वारा आयोजित आठौँ लोक दोहोरी स्वर्णिम साँझमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुभएर प्रमुख अतिथिको रूपमा पाल्नुभएका एनआरएनए युकेका प्रमुख संरक्षक डेभिड गुरुङज्यू, यसै गरी विशेष अतिथिमा प्रतिष्ठान नेपालका केन्द्रीय सहकोषाध्यक्ष जुनाश्रीज्यू अनि यसै संस्थाका संरक्षक टङ्क शेरचनज्यू, सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, संस्थाका सम्पूर्ण उपस्थित सल्लाहकारज्यूहरू अनि संस्थाका आजीवन तथा साधारण सदस्यज्यूहरू, सम्पूर्ण केन्द्र अनि प्रदेश शाखामा आबद्ध कलाकारज्यूहरू, यसै गरी हाम्रा प्रायोजक अनि सहयोगी दाताज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध विशिष्ट व्यक्तित्वज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आमन्त्रित दर्शक श्रोताहरूमा मेरो व्यक्तिगत अनि संस्थाको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। विशेषतः हामी विभिन्न पेसा अनि व्यवसायमा आबद्ध रही कर्मथलो यो युकेलाई बनाए पनि हाम्रो जन्मभूमि भनेको नेपाल नै हो। त्यसैले हामी जहाँ रहे पनि हाम्रो कला, संस्कृति, धर्म अनि वेशभूषाहरू नेपालकै संस्कारलाई पछ्याइरहेका हुन्छौँ। त्यसै क्रममा आफ्नो संस्कारलाई जोगाइराख्नको लागि यहाँ विभिन्न सङ्घ संस्थाहरूको स्थापना भएका छन्। त्यसैमध्ये राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखाले पनि 2014 सालमा संस्थाको स्थापना गरेको थियो। अनि स्थापना कालदेखि परदेशी भूमिबाट नेपाली कला, संस्कृति, लोक तथा दोहोरी गीतको संरक्षण, सम्वर्धन र उत्थानका लागि जुटौँ भन्ने मूल नाराका साथ अगाडि बढिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, जो जसले देख्न सक्नुहुन्छ, हाम्रो मूल नारा टपमा पनि छ है। संसारको प्राणी जगतमा साझा भाषा भनेकै सङ्गीत हो र अझै बढी महत्त्व बोक्ने लोक सङ्गीत नै हो जस्तो लाग्छ। त्यसैले त भन्ज्याङ चौतारी, डाँडा पाखा पखेराहरूमा लोक सुसेली सुसाइरहेका पाउँछौँ। सारङ्गीको मनै रुवाउने धुन, घिन्ताङ घिन्ताङ मादलको ताल अनि तिरिरी बाँसुरीको धुनबाट जो कोही पनि टाढा रहन सक्दैनौँ। धन्य छ हाम्रा ती पिता पुर्खाहरूलाई जसले दिनभरिको मेलापातबाट थकान मेटाउनको लागि रोधीमा बसेर लोक भाकाहरूको सिर्जना गर्नुभएको थियो। त्यो रोधी अनि पाखा पखेराहरूमा गुन्जिरहने लोक भाकाहरूले आज संसारभर गुन्जिएर हरेक नेपालीको मनोरञ्जनको साधन बनेको छ। त्यही नेपाली कला, साहित्य, सङ्गीत, नेपाली भेष, नेपाली परिवेशप्रति लोभिएका मनहरूले गर्दा नै आज यो प्राङ्गणमा यतिका दर्शकहरू पाउन सफल भएका छौँ। यहाँहरूको यो उपस्थितिले गर्दा हामीलाई अरू हौसला मिलेको छ र आज लोक दोहोरी स्वर्णिम साँझको आठौँ संस्करणसम्म आइपुग्दा यसको गरिमा अनि महत्त्व मैले बोलिराख्न पर्छ जस्तो लाग्दैन। यहाँहरूको यस्तै हौसला, साथ र सहयोग पाइराख्यौँ भने संस्थाले अरू बढी कार्यक्रमहरूको आयोजना गरेर रमाइलो आयोजना गर्न टेवा पुग्नेछ भन्ने आशा लिएको छु। किनकि अहिलेसम्म हामी वर्षमा एउटा मात्र कार्यक्रममा सीमित रहनु परेका छौँ। त्यसैले यहाँहरू सम्पूर्णमा यो पनि अनुरोध गर्न चाहन्छु कि यहाँहरूले यो संस्थाको आजीवन वा साधारण सदस्यता लिई संस्थामा आबद्ध भई सहयोग गरिदिनु भयो भने संस्था एक दिन नमुना संस्था बन्ने छ भन्ने आशा लिएको छु। र म गर्वका साथ भन्न सक्छु कि हाम्रो संस्था भनेकै कुनै पनि जात, धर्म अनि संस्कृति प्रति विभेद रहित सबैको साझा संस्था हो र जसले नेपाल राष्ट्रको पहिचान बोकेको छ। आदरणीय दर्शक श्रोताहरूको आतुरतालाई मनन गर्दै यहाँहरूलाई अब साङ्गीतिक माहौलतिर आकर्षित गर्नतर्फ लाग्छु। आजको साङ्गीतिक साँझ अत्यन्तै भव्यताका साथ सम्पन्न हुँदैछ र यहाँहरूले अनुमान गरिसक्नु भएको छ कि यहाँहरूको अगाडि नेपालबाट पाल्नुभएका अति नै चर्चित कलाकारहरू यहाँहरूको वरिपरि देखिसक्नु भएको छ र अबको प्रस्तुति तिनै चर्चित कलाकारहरूको पालो र आशा छ यहाँहरूले आजको स्वर्णिम साँझबाट भरपुर मनोरञ्जन लिएर फर्कनुहुनेछ भन्ने आशा राखेको छु। अन्तमा यो कार्यक्रम सफल बनाउनको लागि रात दिन नभनी अहोरात्र खट्नुभई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुट्नुभएका सहयोगी हातहरूप्रति धन्यवाद अनि हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै ओझेल पर्न चाहे। जय गीत, जय सङ्गीत। Thank you so much.
स्रष्टालाई सम्मान, लोक संस्कृतिको संरक्षण, स्रष्टालाई सम्मान, लोक सङ्गीतको प्रवर्धन, यही हो हाम्रो प्रमुख अभियान। लोक दोहोरी प्रतिष्ठान।
राष्ट्रिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल युके शाखा।